काका काका हाना हो बित्थामा माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन, मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षको उमेरमा तोड्नु भएको थियो?
धेरैजनालाई, धेरैलाई, धेरैचोटि।
फर्स्ट टाइम पोर्न भिडियो हेर्दाखेरिको रियाक्सन के थियो?
त्यो हेर्दाखेरि चाहिँ हुन्छ नि, कस्तो रुन मन लाग्थ्यो मलाई चाहिँ खासमा चाहिँ।
तपाईँको कोही सेलिब्रेटी क्रस छ?
फर्स्टमा चाहिँ होइन, म साइज हेर्छु, भइरहन्छ मेरो प्याचअप ब्रेकअप त्यस्तै हो। खै मन्त्री प्रधानमन्त्रीहरूले पनि गर्नुहुन्छ होइन।
1 मन्थ विदाउट सेक्स कि 1 मन्थ विदाउट कन्सर्ट?
मालाजी मेरो त लिङ्ग परिवर्तन भयो होइन, डेट गर्ने हो, लेभल पनि राम्रै रहेछ यसो हेरेको अघि।
के छ विचार? तृष्णा बुढाथोकी,
उसको बेडमा कन्डम हुन्छ होला।
लेटेस्ट किस एक्सपिरियन्स?
अघि भर्खरै
ओके, तपाईँको रिसेन्ट रिलेसनसिप स्ट्याटस?
त्यही दुःखको बेलामा कहिलेकाहीँ तिम्रो मायाले बाँधेर राख,
तपाईँको हिडन ट्यालेन्ट?
अङ्ग्रेजीमै हो यो पनि। ज्योतिको पछाडि कन्ट्रोभर्सी। बोयफ्रेन्डसँग भन्दा नि फर्स्ट किस चाहिँ मलाई अर्कैले जबरजस्ती नै गर्नुभएको थियो खास।
नमस्कार, म कलाकार बेनिशा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपालको तपाईँले एकदमै धेरै रुचाउनु भएको सेगमेन्ट ऱ्यापिड फायर। ऱ्यापिड फायरको लागि आज मसँग हुनुहुन्छ एकदमै बोल्ड, ब्युटिफुल अनि सेक्सी ज्योति मगर हुनुहुन्छ। आज उहाँको यो डेब्यू म्याच हो ऱ्यापिड फायर मसँग। पछिल्ला ऱ्यापिड फायरहरू तपाईँले निकै राम्रोसँग रुचाइदिनु भएको छ, निकै राम्रा कमेन्ट्सहरू पनि दिनुभएको छ, मिश्रित कमेन्ट्सहरू पनि दिइरहनु भएको छ। ती सबै कमेन्ट्सहरू तपाईँको एप्रिसिएट गरेका छौँ हामीले। जे जस्तो लाग्छ आजको एपिसोड अझ बढी ब्लास्टिङ हुनेवाला छ भन्ने अपेक्षा मैले गरेको छु, किनभने ज्योति मगर जहाँ हुनुहुन्छ त्यहाँ डेफिनेटली ब्लास्ट हुन्छ। आजको ऱ्यापिड फायर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome ज्योतिजी।
Welcome भन्ने के हुनुपर्छ, मैले धन्यवाद भन्ने। धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हुन्छ, शुद्ध नेपालीमा भन्ने। ओके, ठिक छ। तपाईँको आज ऱ्यापिड फायरमा छौँ हामी, मसँग डेब्यू म्याच हो, कतिको एक्साइटेड?
हजुर, एक्साइटेड न ठिकै
प्रश्नहरू रकेटको रफ्तारमा अङ्ग्रेजीमा आयो भने कतिको ह्यान्डल?
आयो भने चाहिँ म त्यही भएर पनि एकदमै हुन्छ नि, अब के हुन्छ भनेर अङ्ग्रेजी धेरै भन्ने हो कि भनेर म एकदम सोचिरहेको छु कि खासमा।
मेरो ऱ्यापिड फायरहरू त तपाईँले हेरिरहनु भएको हुन्छ, कस्ता क्वेसन्स हुन्छ थाहा छ होइन तपाईँलाई?
नर्मल्ली थाहा छ अलिअलि।
ल, अब केही त तपाईँको लागि अरूभन्दा डिफ्रेन्ट हुनै पर्यो ज्योति मगर भएपछि प्रश्नहरू होइन। सुरु गरौँ हामी।
गरौँ।
ओके, पहिलो प्रश्नबाट सुरु गरेँ मैले है, एकदम फटाफट।
ओके,
तपाईँले आफू आफै भएकोमा कहिले आफूसँग नराम्रो फिल गर्नुभएको छ?
छैन,
ओके, तपाईँले पैसाको लागि मात्रै कुनै म्युजिक भिडियो गर्नुभएको छ?
छ,
धेरै कि थोरै?
धेरै नै, धेरै नै।
ओके, तपाईँ
अलिकति हुन्छ नि, एक्सप्लेन पनि गर्छु म यो सम्बन्धी चाहिँ। म यसो सोध्छु कहिलेकाहीँ होइन, म गर्न त म यही क्षेत्रमै काम गर्न आएको हो होइन, भोलि मैले यो पैसा आएन भने, आएन एटलिस्ट पैसाले त्यो खेल्यो भने त्यसले फेरि म त्यो पैसालाई अर्को ठाउँमा युज गर्न सक्छु नि भन्ने हिसाबले म राम्रै युजको लागि हो खास
ओके, ठिक छ। सेलिब्रेटी भइसके पछाडि सपिङ जाँदाखेरि बार्गेनिङ कतिको गर्नुहुन्छ?
गर्छु।
नर्मल्ली के कुरामा बार्गेनिङ गर्नुहुन्छ के किन्दा?
नर्मल्ली चाहिँ यस्तो हुन्छ, नर्मल्ली चाहिँ त्यही नै सामान पनि फरक, एउटै ब्रान्ड पनि फरक पर्छ कि, जस्तै प्राइसमा होइन, तपाईँले त्यही सामान दरबारमार्गमा गएर किन्दा अर्कै मूल्य, सिटी सेन्टरमा किन्दा अर्कै मूल्य, काठमाडौँ मलमा अर्कै मूल्य, त्यहीलाई न्यु रोडको सामान्य पसलमा गएर किन्दा अर्कै मूल्य हुन्छ क्या खासमा, तर सामान त्यही नै हुन्छ क्या खासमा। त्यो कारणले गर्दाखेरि पनि म सकभर
त्यो त फरक भइहाल्छ नि, ज्योति मगरले अमेरिकामा सो गरिन् भने फरक रेट हुन्छ, कोहलपुरतिर गरिन् भने फरक हुन्छ नि होइन?
हो, त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ बार्गेनिङ गर्छु, कहाँ चाहिँ कतिमा किन्ने भन्ने कुरा।
अब तपाईँको गीत त एकदमै धेरै सुपरहिट भयो एउटा गीत होइन, अब तपाईँकै लागि परेछ यो प्रश्न चाहिँ होइन?
कस्तो एउटा हो कि ए ओके, ए ओके ओके।
होइन, मतलब रिसेन्टली भएको एउटा गीत, यो प्रश्नसँग मिल्ने के आफ्नो पिसाब कति लामो समयसम्म होल्ड गर्न सक्नुहुन्छ?
यसको चाहिँ मलाई एउटा राम्रो ऊ छ, के अरे अनुभव छ। कहीँ यस्तो भएको थियो एकचोटि मलेसियामा चाहिँ हामी 2 घन्टा जति पिसाब होल्ड गरेर बल्ल बल्ल सार्वजनिक शौचालयमा पुगेका थियौँ। त्यो बेलामा थियो चाइनिज न्यु इयर होइन, चाइनिज न्यु इयर भनेको चाहिँ हाम्रो यहाँको दसैँ जस्तै सबजना चाहिँ त्यो हलिडेको बेलामा सब एकदम हाइवेभरि गाडी नै गाडी, त्यसले गर्दाखेरि सार्वजनिक शौचालयमा जामसामले गर्दा पुग्न एकदम गाह्रो भएको थियो होइन। 2 घन्टा वेट गरिसकेपछि जब हामी त्यहाँ पुग्यौँ, लाइन बस्यौँ होइन, लाइन बस्दा बस्दै जब भर्खर मेरो पालो आउँदै थियो, चाइनिज केटी र त्यहाँको मलेसियन केटीको फाइट पऱ्यो होइन, भित्र हाना हान भयो त्यो पालो मिचेर। म तर्सेर त्यसपछि फेरि पनि 2 घन्टा रोकेको छु मैले।
लगभग 4 घन्टा रोक्न सकिन्छ होइन?
हजुर, तर सक्दिनँ म खासमा चाहिँ, त्यो डरले माइन्ड डाइभर्ट हुँदाखेरि चाहिँ त्यो एकैछिनलाई चाहिँ हुन्छ नि, त्यो पनि डाइभर्ट हुने रहेछ खासमा। त्यो चाहिँ नर्मली सक्दिनँ म।
ओके, ठिक छ। ए, नर्मली चाहिँ पिसाब लागिहाल्छ।
पिसाब रोक्नुहुन्न भन्ने मान्यताले पनि गर्छु।
ओके, ठिक छ। दुःखको सिचुएसनमा कतिको हाँस्नु भएको छ? वर्स सिचुएसनमा हाँसिन्छ नि कहिलेकाहीँ।
एकदमै धेरै,
मै पार्टी हो तपाईँ पनि।
एकदमै धेरै भने आफ्नो कि अरूको मसँग यसको त एकदम राम्रो अनुभव पनि छ खासमा।
जस्तै
एकचोटि अब नाम नलिउँ होइन, हामी एकदम गण्य मान्यको कलाकारहरू हुनुहुन्थ्यो, सबजना सिनियरहरू हुनुहुन्थ्यो होइन, अनि म पनि त्यहीँ थिएँ। अनि हामी चाहिँ होमा हो मिलाइरहेको थियौँ भने उहाँहरू चाहिँ आफ्नो आफ्नो फ्यामिली आफ्नो लाइफ स्ट्रगलको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै हुन्छ नि अब यस्तो मैले यो मान्छे गुमाएँ, यस्तो भयो, हाम्रो साथी थियो गयो भनेर उहाँहरू पुरै रोइराख्नु भएको थियो होइन। अनि त्यो देख्दाखेरि एकदम आँखाबाट आँसु झरेको थियो कि मेरो पनि। अनि अलिअलि यस्तो गर्दै होइन, मिलाउँदै होइन, रुँदै थियो होइन। त्यही बेलामा चाहिँ अर्को एकजनाले चाहिँ पाद्नु भयो होइन। त्यो सिचुएसन यस्तो थियो कि हाँस्न पनि नमिल्ने, आँखाभरि आँसु छ होइन। त्यो सिचुएसनमा हाँस्न चाहिँ एकदमै गाह्रो थियो, तर फाइनल्ली हामी सबैजना हाँस्यौँ एकछिनपछि चाहिँ।
ठिक छ। बिहान उठ्ने बित्तिकै पहिलो काम के गर्नुहुन्छ?
मोबाइल नै हेर्छु म, मोबाइल हेर्छु, बाथरुम जान्छु।
के हेर्नुहुन्छ मोबाइलमा?
मोबाइलमा चाहिँ सबभन्दा पहिला चाहिँ के अरे फोन आयो कि कसैको अथवा मेसेज आयो कि भनेर कल र मेसेज, त्यसपछि फेसबुक, अनि त्यसपछि मोबाइल नै लगेर वासरुम जान्छु म।
ए, ओके, ठिक छ। रिसेन्ट ब्रेकअप एक्सपिरियन्स छ?
छ।
कति समय भयो?
त्यो नभन्नु होला, भइरहन्छ मेरो प्याचअप ब्रेकअप त्यस्तै हो।
महिना गन्दैछु कि म?
म पनि खास गर्नै पर्ने भएको छ, कतिचोटि प्याचअप भयो, कतिचोटि ब्रेकअप भयो।
एउटै मान्छेसँगै फरक फरक?
रिसेन्टली चाहिँ एउटै मान्छेसँग धेरैचोटि ब्रेकअप र प्याचअप भयो, तर अब धेरै वर्ष पहिलेको कुरा गर्ने भने त फरक पनि होला।
ओके, ठिक छ। फर्स्ट किस एक्सपिरियन्स बोयफ्रेन्डसँग?
बोयफ्रेन्डसँग भन्दा नि फर्स्ट किस चाहिँ मलाई अर्कैले जबरजस्ती नै गर्नुभएको थियो खास, मैले सानै हुँदाखेरि, किसको सेन्स नै नहुँदाखेरि।
ए, ओके, ठिक। ए, ओके, ठिक छ। Latest kiss experience?
अघि भर्खर 2.5 घन्टा भयो भनेर म भन्दिनँ होइन, भनेर भन्दिनँ, छ रिसेन्ट।
ओके, तपाईँको हिडन ट्यालेन्ट?
अङ्ग्रेजीमै हो यो पनि। म एकदमै हुन्छ नि त्यो लुकाउनु पर्ने कुराहरूलाई चाहिँ एकदम लुकाइदिन सक्छु म, त्यो खोल्दिनँ भनेपछि होइन।
अरूले त भन्दैन नि त, अरूले त देखायो भन्छन् लुकाउनु पर्ने कुरा।
त्यो हो। अनि खाना पनि पकाउँछु म, घरको काम एकदम गर्छु।
ओके, सेक्सी लिप्स कि सेक्सी आइस ज्योति मगरको?
लिप्स
ओके, ठिक छ।
भनेको लिप्स जुम गरेर होला होइन, म यसो मिलाउनु पऱ्यो भयो।
नेपाली फिल्म इन्डस्ट्रीमा है रिसेन्टको कुनै एक्टर हट लाग्छ तपाईँलाई? को लाग्छ?
रिसेन्ट मलाई चाहिँ अलिकति खास त्यो क्युट भन्दा पनि अलि रफ टफ नै मनपर्छ होइन।
भर्खरै।
सौगात मल्लजी एकदम हट लाग्छ खास मलाई,
ओके, ठिक छ। कसैलाई फेक स्माइल दिनुभएको छ?
धेरैजनालाई, धेरैलाई, धेरैचोटि।
ओके,
अहिले पनि मेरो मुस्कानमा विश्वास नगर्नु होला होइन, म यता त रियल नै गर्छु नि त म, धेरै त्यस्तो धेरै छ मेरो।
म त गर्छु। ए, ओके, ठिक छ त्यसो भए। ओके, तपाईँको रिसेन्ट रिलेसनसिप स्ट्याटस?
त्यही दुःखको बेलामा कहिलेकाहीँ म तिम्रो मायाले बाँधेर राख भन्ने टाइपको हुँदैन होइन, मेरो त मायाले नबाँध्ने टाइपकै हुन्छ। ओके, सिङ्गल,
कन्फ्युजिङवाला सिङ्गल कि दृढ सङ्कल्पवाला सिङ्गल?
एकदम कन्फ्युजिङवाला सिङ्गल।
ओके, ठिक छ। म तल केही व्यक्तिहरूको नाम दिन्छु होइन, उहाँको बेडरुममा पुग्नुभयो भने एउटा कुरा के पाउनुहुन्छ होला?
हजुर, के भयो भने फेरि
बेडरुममा पुग्नुभयो भने एउटा कुरा के पाउनुहुन्छ होला?
के नाम भन्नुहुन्छ?
म भन्छु, सम्झना बुढाथोकी।
सम्झना दिदीकोमा गयो भने चाहिँ बेडमा,
बेडरुममा, बेडमै होइन, बेडरुममा
सम्झना दिदीको बेडरुममा नाइटी पाउँछ होला, एकदम सेक्सी खालको नाइटी पाउँछ होला
आफै डिजाइन गरेर दिदीले
दिदीले अलिकति हुन्छ नि, एकदमै सोख छ दिदीलाई के त्यस्तो हुन्छ नि होइन, हरेक किसिमको ड्रेस के त्यो हुन्छ नि, नाइटीको पनि एकदम डिजाइनर लाउनु पर्ने टाइपको हुन्छ नि त्यस्तो।
नाइटी डिजाइन गर्न। ए ओके, ए ओके। पशुपति शर्मा?
पशुपति शर्माकोमा चाहिँ बेडमा, पशुपति शर्माको बेडमा त के हुन्छ होला र, बच्चा बच्ची पनि छ, बच्चाको सुरुवाल हुन्छ होला।
ओके। तृष्णा बुढाथोकी?
उसको बेडमा कन्डम हुन्छ होला भनेर भन्दिनँ म खास कल्पनै गर्न सक्दिनँ के होला उसकोमा। त्यही खै चार्जर मोबाइल एकदम चाहिन्छ होला, त्यो भएर बेडमै मोबाइलको चार्जर हुन्छ होला।
ओके। पार्वती राई?
पार्वती राईको बेडमा खास उसँग त्यति धेरै हुन्छ नि, के होला त्यसको बेडमा? I think ऊ एकदम सिँगार पटार गर्ने मान्छे भएको भएर मेकअपकै सामानहरू हुन्छ।
मेकअपको सामानहरू। रश्मि तामाङ?
रश्मिको बेडमा चाहिँ झुम्काहरू हुन्छ नि, इयररिङ्सहरू खस झरेको, अनि त्यसपछि भन्छ झरेको भन्छ के भन्छ होइन त्यो, अनि उसले चाहिँ कपाललाई एकदम डिजाइन गरिरहन्छ, त्यो भएर नजिकै चाहिँ त्यो हुन्छ नि त्यो कपाल रोल गर्ने आइरनहरू त्यहीँ परिरहन्छ।
झरेको? शङ्कर बिसी?
शङ्कर दाईकोमा त अन्डरवेयर।
दाईको कि अरूको?
दाईको त मलाई थाहा भएन, खै कस्तो भन्नै सक्दिनँ, निशालाई थाहा हुन्छ त्यो।
दुर्गेश थापा?
दुर्गेश थापाको बेडमा चाहिँ ल्यापटप हुन्छ, त्योमा चाहिँ म एकदम स्योर छु।
भिटेन?
फिटेनकोमा चाहिँ गाँजा।
तपाईँको कोही सेलिब्रेटी क्रस छ अथवा थियो कुनै बेला?
धेरैजना छ, तर कति बेला कुन चाहिँ क्रस हुन्छ भन्ने मेरो भरै छैन खास के, आफ्नै भर छैन मलाई।
अहिलेको रिसेन्ट कोही छ? ओके, रिसेन्ट कोही छ अहिले भर्खरै?
अस्ति भर्खरै सम्झाएको थिएँ कि मैले को चाहिँ एकदम राम्रो लाग्थ्यो, तर मैले बिर्सेँ। सेलिब्रेटी क्रस, सेलिब्रेटी नै भन्दा नि के सेलिब्रेटी भने कलाकारलाई मात्रै भन्दा नि
होइन, सबैलाई भनिन्छ, सबैलाई भनिन्छ, नेताहरू पनि सेलिब्रेटी हो।
होइन, नामुद मान्छेहरूलाई त भन्छ होइन। क्रस होइन, मलाई तिन चारवटा नाम आइरहेछ कि होइन,
तिनटै भनिदिउँ न त।
कुन भनौँ कुन भनौँ जस्तो लागिरहेछ कि मलाई। मलाई एकदमै हुन्छ नि त्यो क्रस नै भन्छ है त्यसलाई, मन परेको होइन। एउटा चाहिँ मलाई captain Anil Gurung, football captain, अनि एउटा चाहिँ बुद्ध एयरको क्याप्टेन रोहित मल्ल, अनि त्यसपछि विजय लामा,
ओके, ठिक छ।
नेपाल एयरलाइन्सको विजय लामा।
पिसाब लाग्यो कि ढाडे बिरालो तपाईँको मोस्ट कन्ट्रोभर्सियल सङ?
ढाडे बिरालो,
कन्ट्रोभर्सीको पछाडि ज्योति कि ज्योतिको पछाडि कन्ट्रोभर्सी?
ज्योतिको पछाडि controversy.
Okay, 1 month without sex कि 1 month without concert?
1 month without sex,
Okay, केटाहरूको कुन चाहिँ कुरा फर्स्ट नोटिस गर्नुहुन्छ?
यस्तो गर्नुपर्छ होइन?
2.5 घन्टा अगाडि।
न बाबा न।
ओके, ठिक छ। केटाहरूको कुन चाहिँ कुरा नोटिस गर्नुहुन्छ फर्स्टमा?
फर्स्टमा चाहिँ लुक्स नै हो,
ओके, ठिक छ। कस्तो खालको केटा सेक्सी लाग्छ?
अलिकति रफ टफ,
सभ्य भयो क्या म धेरै।
अलिक धेरै एकदम सभ्य भयो कि।
ओके, सोसल साइटमा सबैभन्दा धेरै के हेर्नुहुन्छ?
सोसल साइटमा चाहिँ सबैभन्दा धेरै युट्युब नै हो मेरो लागि चाहिँ।
ओके, ठिक छ। तपाईँले आफ्नो भर्जिनिटी कति वर्षको उमेरमा तोड्नु भएको थियो?
16 I think
Okay, friends with benefit हुनुहुन्छ?
छु।
छु होइन, छ कि छैन तपाईँको फ्रेन्ड्स विथ बेनिफिट? बेनिफिटवाला साथी बनाइछ नि?
छ, म पनि छु र मेरो पनि छ, हुनुपर्छ खास फ्रेन्डसिपमा चाहिँ जस्तो लाग्छ मलाई।
ए ओके, मेरो साथीहरू कहाँ गए यार, कोही छैन। ओके, प्रोग्रामको लागि कसैले सेक्स अफर गरेको छ?
प्रोग्रामको लागि चाहिँ होइन, प्रोग्राम सकिसकेपछि चाहिँ धेरै छ, प्रोग्रामको लागि भनेर चाहिँ छैन।
ओके, एउटा डिजायर जुन तपाईँले फुलफिल गर्न भएको छैन अहिलेसम्म?
अलमोस्ट सबै नै गरेछ होइन। एउटा डिजायर मैले फुलफिल नगरेको के छ र त्यस्तो साह्रो छैन मेरो। I think सबै फुलफिल गरेको छु मैले मेरो आफ्नो डिजायरहरू चाहिँ।
ओके, फर्स्ट टाइम पोर्न video हेर्दाखेरिको रियाक्सन के थियो?
कस्तो हाँस लाग्दो कुराहरू आउँछ फेरि होइन, अब नाम नलिउँ होइन, नाम अब भन्न पनि मिल्दैन किनभने पर्सनली जानु हुँदैन। तर एकताका चाहिँ एउटा त्यो हुन्छ नि हाम्रो नेपाली सेलिब्रेटीको नै आउट हुँदाखेरि चाहिँ अत्यन्तै राम्रो लाग्ने मान्छे होइन, अनि ला कस्तो रहेछ, के रहेछ, के भयो भनेर एकदम हतोत्साहित हुन्छ नि, एकतिर निराशा पनि, एकतिर चाहिँ कस्तो होला भन्ने पनि एक्साइटमेन्ट पनि, त्यो हेर्दाखेरि चाहिँ हुन्छ नि कस्तो रुन मन लाग्थ्यो मलाई चाहिँ खासमा चाहिँ। त्यो बाहेकको हेर्दा चाहिँ रमाइलो लाग्छ, रमाइलो लाग्छ।
ओके, ठिक छ। बिहान उठ्दाखेरि आफ्नो लिङ्ग परिवर्तन भयो भने के गर्नुहुन्छ फर्स्टमा?
फर्स्टमा चाहिँ होइन म साइज हेर्छु। भइ त हाल्यो होइन, तर कुन लेभलको भएछ भनेर। अनि त्यही लेभल अनुसारको अनि बल्ल म केटीहरूलाई फोन लाउँथेँ होला। टाइप्स। अब यो चाहिँ तिम्रो खास तिम्रो क्वेसन पनि हुन्छ नि, कल्पना हो, मेरो पनि कल्पना हो होइन,
फर्स्ट कल कसलाई गर्नुहुन्थ्यो होला?
त्यही लेभल हेरेर
होइन, ल टप लेभलै भयो,
त्यो भयो भने चाहिँ म I think म माला लिम्बूलाई गर्थेँ होला फर्स्ट कल। एकदम सेक्सी लाग्छ मलाई उहाँ, राम्री पनि। मालाजी मेरो त लिङ्ग परिवर्तन भयो होइन, प्लिज के छ डेट गर्ने हो, लेभल पनि राम्रै रहेछ यसो हेरेको अघि टाइपको।
के छ विचार? ओके, तपाईँले कहिले पब्लिक प्लेसमा फाट गर्नुभएको छ?
बिस्तारै चाहिँ छ होइन,
कस्तो हुन्छ यो नर्मल यस्तो हुन्छ नि, अब कोही कोही बेला चाहिँ पब्लिक प्लेसमा गर्नु पऱ्यो भने चाहिँ मान्छे झन् यस्तो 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 एक्सप्रेसन चेन्ज गरिन्छ नि, त्यो गर्नुहुन्छ कि हुन्न?
म सकभर चाहिँ म उठेरै जान्छु होइन, किनकि भरै हुँदैन, आवाज नआए पनि हुन्छ नि, धेरै किसिमकोहरू फैलिन सक्छ भनेर म सकभर त म टाढै जान्छु। तर अब कहिलेकाहीँ भिडभाडमा कहिलेकाहीँ त अब भइ नै हाल्छ कि नेचुरल कुरा हो होइन। अब त्योबाट चाहिँ को अछुत छ होला र, मलाई लाग्छ कि खै मन्त्री प्रधानमन्त्रीहरूले पनि गर्नुहुन्छ होइन। मलाई पहिला पहिला एकदम दिमागमा आउँथ्यो कि राजेश हमालले हुन्छ नि पात्नुहुन्छ होला कि हुँदैन होला होइन, टोइलेट गएर बस्दाखेरि कसरी बस्नुहुन्छ होला भन्ने हुन्थ्यो होइन। तर अब नेचुरल कुरा हो, त्यो भइ नै हाल्छ, तर आफैलाई नै एकदम अक्वर्ड हुने गरेर चाहिँ छैन।
ओके, आफ्नो एक्सलाई कहिले फेरि डेट जाउँ भनेर भन्नुभएको छ?
एक्सलाई कुन कन्डिसनमा एक्स भएको थियो त्यसमा भर पर्छ। फेरि डेट जाउँ चाहिँ मैले भनेको छैन, तर मलाई चाहिँ भनेको छ, मैले इग्नोर गरेको छु।
कन्डिसन अब
तर
त्यस्तो राम्रो छाप छोड्न सफल हुनुभएको रहेछ एक्सहरूलाई।
ए मैले त्यो त म छु, तर मेरो एक्स I think मेरो एक्सहरूले चाहिँ मसँग स्टिल डेट गर्न चाहन्छन्, म त्यति कुरामा चाहिँ स्योर छु, तर म चाहिँ गर्दिनँ खासमा।
ओके, ठिक छ। म तँलाई केही कुराहरू दिन्छु, त्यो ह्यासट्याग फोटोमा ह्यासट्याग हुन्छ नि, त्यो दिनु पऱ्यो भने कसलाई दिनुहुन्छ होला? यो तल दिएको कुराहरू चाहिँ कसलाई लागु हुन्छ होला अथवा को सम्झिनुहुन्छ त्यो भन्ने बित्तिकै?
त्यो ह्यासट्याग
जस्तो बोल्ड भन्ने बित्तिकै ज्योति मगर सम्झेँ मैले, होइन? तपाईँले कसलाई सम्झिनुहुन्छ होला त्यो चाहिँ है? बोल्ड,
रुसियन त माला लिम्बू नै हो, सुषमा कार्की।
सेक्सी, फेसन डिजास्टर, एकदम डिजास्टर फेसन,
पहिला प्रियङ्का कार्की लाग्थ्यो, अचेल मलाई साम्राज्ञी लाग्छ।
हट,
हट चाहिँ एकछिन है, म सोध्छु ल, किनभने एकदम हट हट केटीहरू पनि छ क्या यहाँ खासमा। को छ के खासमा मलाई पनि होइन होइन, केटाहरू त खास एकदम मलाई लाग्दैन खास त्यस्तो हट खालको केटाहरू छ भनेर लाग्दैन, हुन्छ नि।
केटा पनि लाग्न पायो नि, केटी नै लाग्नुपर्छ भन्ने छैन। नेपालमा त्यस्तो जन्मिया छैन अहिलेसम्म।
त्यो सलमान खानले पो यस्तो देखाउने गर्ने गर्दा पो हुन्छ नि। हट केटै भनौँ होइन,
हुन्छ।
त्यो सौगातजी नै होला।
क्युट?
क्युट, एकदम क्युट चाहिँ अनमोल केसी।
ओके, ठिक छ। Would you rather stop gossiping or shopping? के कुरा चाहिँ
के अरे गसिपिङ,
गसिपिङ अर सपिङ एक महिनाको लागि?
सपिङ।
ओके, ठिक छ। फाइनल राउन्ड है। तपाईँहरूले म यहाँ 10वटा डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसन दिन्छु, त्यहाँमध्येको तपाईँलाई मनपर्ने एकजना व्यक्तिको नाम भन्नुपर्ने हुन्छ है। अब favourite opposite sex from different field है, केटाहरू भन्नुपर्छ तपाईँले। एक्टर
डिफ्रेन्ट फिल्डबाट।
होइन, एक्टर को मनपर्छ तपाईँलाई? म 10वटा डिफ्रेन्ट फिल्डको नाम दिन्छु, एक्टर को मनपर्छ?
केटा एक्टर, एक्टर भने हिरो
सौगातजी नै होला,
होइन, सबै नै मनपर्छ।
एकजना भन्नुपर्छ।
अर्को को पनि एकदम मन परेको थियो मलाई अस्ति भर्खरै मैले मुभी पनि हेरेको थिएँ होइन। मुभी हेरेपछि मलाई लागेको थियो कि डेन्जर रहेछ यो पनि मान्छे भन्ने लागेको थियो, तर ठ्याक्कै याद आएको छैन मलाई।
ओके, डिरेक्टर,
डिरेक्टर चाहिँ निश्चल बस्नेत,
पोलिटिसियन
गगन थापाजी हुनुहुन्थ्यो, एकदम हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
अस्ति भर्खरै हाम्रो के अरे गोकर्ण होइन, अस्ति भर्खर हाम्रो श्रम मन्त्री गोकर्ण विष्टज्यू, चाक लागिरहेछ मलाई।
बिष्ट, गोकर्ण बिष्ट, चुवाक, मोडल,
मोडल, तर मोडल राम्रो मोडल गर्ने केटाहरू राम्रो राम्रो केटाहरू पनि हुँदो रहेछ होइन, हुन चाहिँ। एकछिन ल, model I think Manchin Shakya,
photographer
photographer Rajbhai Suwal, अनि धेरैजना हुनुहुन्छ।
भयो, एकजना भए पुग्छ मलाई। थिएटर आर्टिस्ट, कतिको हेर्नुहुन्छ थिएटर ड्रामाहरू?
थिएटरमा दिया मास्के, ए केटा, केटा उहाँको अनुपजी
केटा चाहियो, अनुपजी। सिङ्गर
होइन, मैले त्यो केटा मैले अर्को भन्नु लागेको थिएँ कि खासमा, तर अनुपजी पनि हो। तर मलाई अर्को के त्यो उसमा मुभी खेलेको कि रिचा शर्मासँग भएको Arpan Thapa.
कुनमा? Arpan Thapa. Okay, ठिक छ। सिङ्गर,
सिङ्गर त धेरैजना छ होइन, सिङ्गर त एकदमै हुन्छ नि, मलाई एकदम मनपर्छ, तर फ्याक्टै भन्नुपर्दा सुगम पोखरेल दाइ नै हो, म लट्ठै हुन्छु सुनेर।
कमेडियन, Comedian
Comedian Sandeep Chhetri,
Chhetri, journalist
journalist भने जर्नलिस्ट तिमी नै।
र पनि तिमी नै। Okay, final choreographer
choreographer, choreographer कस्तो चक्छ कोरियोग्राफर पनि छ नि। एकछिन ल, म सोध्थेँ, म दिमागमा एकदम पिक्चरहरू आयो तर नाम आएन कि। नरेश वीर सिंह।
Naresh Bir Singh. Okay, thank you so much. कस्तो भयो ऱ्यापिड फायर यहाँको डेब्यू म्याच?
सकिसक्यो, रमाइलो भयो एकदमै।
के तपाईँ जस्तो हुनुहुन्छ बोल्ड एन्ड सेक्सी, त्यस्तै प्रश्नहरू आए?
अलिक बढी पनि आयो कि जस्तो लागेको छ। प्रश्नहरू त त्यति आएन होला, तर उत्तर त्योभन्दा बढी गयो कि भन्नेमा एकदम, उत्तर चाहिँ त्योभन्दा बढी गयो भन्नेमा मलाई एकदम हुन्छ नि डाउट लागिरहेछ।
ठिक छ,
एडिट गर्न मिल्छ होइन?
हाम्रोमा लगभग कुराहरू एडिट हुँदैनन् भन्ने पनि थाहा होला तपाईँलाई होइन?
अघि मलाई त्यही भएर एकदम टेन्सन भइरहेछ खास।
ठिक छ, टेन्सन लिनु पर्दैन, यो जस्ट फर फनको लागि हो। हामीले जसरी फनको रूपमा गेम लियौँ, दर्शकहरूले पनि त्यसरी नै लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा हो। तपाईँलाई केही भन्नु छ अन्त्यमा?
त्यही नै हो खास, यो जस्ट फर फन नै हो होइन, यसलाई फनकै रूपमा लिइदिनु होला होइन। अब यहाँनिर फेरि मान्छेहरू कतिजना एकदम ज्ञानी मान्छेहरू हुनुहुन्छ होइन नेपालमा, फेरि यो भयो त्यो त्यो भयो भनेर जजमेन्ट गर्न थालिहाल्नुहुन्छ। सो जजमेन्ट नगर्नु होला, यो जस्ट रमाइलोको लागि थियो, तपाईँहरू पनि रमाइलो गर्नुहोस्, त्यही नै हो।
Thank you so much,
Welcome, स्वागतम।
धन्यवाद।